संसारमा हामी धेरै मानिसहरू देख्दछौँ। सबै मानिसहरूको आफ्ना आफ्नै जिन्दगी छ। यो जिन्दगीमा सबै मान्छे सफल छैनन्, खुसी छैनन्।
होइन होला, के हो?
सबै मानिसको जीवनको स्तर पनि एकै खालको छैन। यो जीवनको स्तर केले निर्धारण गर्दछ भने नि हजुर, यो हो उसको सोचाइको तरिका, थिङ्किङ मेथड, होइन, सोच्ने तरिका। मान्छे यस्तो एउटा प्राणी हो जो चाहिँ सोचाइको तरिका बदलेर परिवर्तन गरेर आफ्नो जीवनलाई नै परिवर्तन गर्न सक्दछ। त्यसो भए सोचाइमा यति तागत छ, सोचाइ यति पावरफुल हो, सोचाइले गर्दा जिन्दगी सप्रिन्छ भने किन सबै मान्छे सकारात्मक र सही सोच्दैनन्? किन सोच्दैनन्? के कुरामा समस्या छ सोचाइमा जसले गर्दाखेरि सोचाइले जिन्दगी परिवर्तन गर्छन् भन्दा भन्दै मानिस किन सोच्दैन त भने एउटै कुरा हो, मानिस आफ्नो किसिमले सोच्दैन, वरिपरि सबै चिजलाई हेरेर सोच्न थाल्दछ, होइन, सोच्न थाल्दछ। एउटा कारण। अर्को कारण, आफ्नो सोचाइलाई अझै पावरफुल शक्तिशाली बनाउनको लागि सोचाइलाई स्पष्ट र सिधा बनाउन सक्दैन, मतलब क्लियर एन्ड स्ट्रेट थिङ्किङ गर्न सक्दैन। क्लियर र स्ट्रेट थिङ्किङ गर्न नसक्नुको कारणले, सही दिशामा सोचाइ नभएको कारणले जीवनमा प्रायोरिटी, के कुरालाई प्रायोरिटी दिने पत्ता लगाउन सक्दैन। यो कुरा पत्ता लगाउन नसकेपछि जीवनमा के कुरामा कतिखेर निर्णय लिन सक्ने, डिसिजन गर्न सक्ने कुरा पनि गर्न सक्दैन र सँगसँगै जीवनमा के कुरालाई मेन प्रायोरिटी दिने भन्ने सही दृष्टिकोण पनि बनाउन सक्दैन। सोचाइमा आएको यस्तो खालको कमी कमजोरीले मान्छेको जुन सोचाइको स्तर बेग्लै भइदिन्छ, जसले जीवन पनि बेग्लै हुन जान्छ। त्यसो हो भने अब हामी हाम्रो जीवनलाई अझै पावरफुल, शक्तिशाली र राम्रो जीवन स्तर उकास्नको लागि आजदेखि क्लियर एन्ड स्ट्रेट थिङ्किङ नगर्ने त, सिधा र स्पष्ट सोच्ने होइन त, सबै जीव मनमा भएका सबै दुविधाहरूलाई हटाएर, ओभर थिङ्किङलाई हटाएर सिधा सोचेर, स्पष्ट सोचेर जीवनमा प्रायोरिटी पत्ता लगाएर जीवनलाई सजै स्पष्ट र राम्रो बनाउने होइन त। धन्यवाद।